छैन अहिले सालमा, भइगो रातो दल्दिन तिम्रो गालामा, होली खेल्न मन छैन अहिले सालमा। फुटाले र बेलुनका लोली मजाले, पोहोर साल खेलियो होली मजाले। कोरोनाले दुनियाँ पार्यो जालमा, होली खेल्न मन छैन अहिले सालमा। यही बेलामा जाँच छ पढ्नु पर्ने छ, कोरोनाको विरुद्ध लड्नु पर्ने छ। थन्क्याएर पिचकारी राख्छु डालामा, होली खेल्न मन छैन अहिले सालमा। चिसोबाट जोगिने बेला आएको छ, कोरोनाले छुन्छ कि डर लागेको छ। तातो पानी पिउने हो राखी थालमा, होली खेल्न मन छैन अहिले सालमा। साबुनले सर्लक्क हात धुने हो, हुनु हुन्न फोहोरी सफा हुने हो। के के सुन्न परेको हाम्रो पालामा, होली खेल्न मन छैन अहिले सालमा। रुमालले मुख छोपी खोक्नु पर्छ रे, हात मिलाउने अब काम रोक्नु पर्छ रे। टाँसिएर कोरोना सर्छ छालामा, होली खेल्न मन छैन अहिले सालमा। सताउँछ कि भनेर खोकी रुघाले, जोगिनु छ न्यानो र बाक्लो लुगाले। बाहिर कतै निस्कन्न बस्छु झ्यालमा, होली खेल्न मन छैन अहिले सालमा। भइगो रातो दल्दिन तिम्रो गालामा, होली खेल्न मन छैन अहिले सालमा। होली खेल्न मन छैन अहिले सालमा।
हार्दिक नमन छ सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा। म रचना शर्मा चितवनबाट उपस्थित भइसकेकी छु। सदाको मङ्गलबार जस्तै आज पनि लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट आज 2081 साल फागुन 27 गते सन् 2025 मार्च 11 तारिक रहेको छ। आज फागुन शुक्ल द्वादशी तिथि रहेको छ। आज हाम्रो नियमित वाचन श्रृङ्खलाको 1239औं भाग रहेको छ। हाम्रो यो कार्यक्रम हेर्नलाई यहाँ पाल्नुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा स्वागत गर्दछु। गुरुदत्त गेवाली सर उपस्थित हुनुभएको छ, स्वागत छ, नमन छ। समिता पौडेल म्याम उपस्थित हुनुभएको छ, स्वागत छ, नमन छ। यस प्रतिष्ठानका एडमिन मनोहर पोखरेलजी उपस्थित हुनुभएको छ, स्वागत छ, नमन छ। एडमिन नन्दलाल आचार्य सर पनि उपस्थित हुनुभएको छ, स्वागत छ, नमन छ। आज हामीले प्रकाशित कृतिबाट लघुकथा वाचन गर्ने पालो रहेको छ। आजको यो मङ्गलबारे श्रृङ्खलामा समीक्षक रामकुमार पण्डितज्यू आज यस लाइभमा जोडिएर वाचित लघुकथालाई विमर्श गर्नुहुन्छ। मैले हजुरहरूलाई एन्जल निलु म्यामले पनि निहालिरहनु भएको छ, स्वागत छ। धेरैजनालाई चाहिँ देखाइरहेको छैन। म यहाँ हेर्दै रहनेछु र यहाँ देखेपछि हजुरहरूको नाम मैले लिनेछु। निरौला प्रसाद नारायण सर उपस्थित हुनुभएको छ, स्वागत छ, नमन छ। आजका विमर्शकलाई मैले जोड्नलाई यहाँ कोसिस गरिरहेकी छु र देखिनु भएपछि मैले लघुकथा वाचन गर्नेछु। आज नमस्कार, म अर्को आइडीबाट आउने भएँ भन्नुभएको छ। मैले हजुरको अर्को आइडी, रामकुमार सरको अर्को आइडीमा मैले रिक्वेस्ट पठाएको थिएँ, तर अहिले देखाइरहेको छैन। कोसिस गर्नुहोला। मनोहर सरले कथा राखिसक्नु भएको छ, धन्यवाद छ। नमस्कार सम्पूर्ण महानुभावहरूमा स्वागत पनि भन्नुभएको छ नन्दलाल आचार्य सरले। अहिले चाहिँ यो प्रविधिको एकदम समस्या भएको कारणले मेरो आवाज पनि प्रष्ट आएको छ कि छैन, अड्किएको छ कि, एकचोटि यहाँ जानकारी दिनुहोला। मनिष कुमार शर्मा सरले पनि निहालिरहनु भएको हो कि जस्तो लागिरहेको छ। यहाँ माथिपट्टि नाम पनि देखेँ अहिले, नत्र माथिको फोटोले मात्रै चाहिँ निहाल्न अलिक गाह्रो हुन्छ कहिलेकाहीँ। मनिष कुमार सरले पनि निहालिरहनु भएको छ, स्वागत छ, नमन छ। मन्दिरा चापागाई म्यामले पनि निहालिरहनु भएको छ, स्वागत छ। मैले आजका विमर्शकलाई भित्र्याउने कोसिस गरिरहेकी छु, विमर्शकलाई तर मैले देखेकी छैन हेडिङ लिस्टमा। हजुरले एकचोटि यसमा आएर एकचोटि देखेकी थिएँ तर कनेक्सन भएन। फेरि पनि त्यहाँबाट रिक्वेस्ट पठाउनु होला र म हजुरलाई जोड्नेछु। टङ्क प्रसाद पन्थ सरले निहालिरहनु भएको छ, स्वागत छ। विमर्शकलाई मैले जोडिरहेकी छु। एडिङ भइरहेको छ, आवाज राम्रो छ भनेर नन्दलाल सरले जानकारी दिनुभएको छ, धन्यवाद छ जानकारीको लागि। रामकुमार पण्डित सरलाई हार्दिक नमस्कारका साथ स्वागत छ भन्नुभएको छ नन्दलाल सरले। हार्दिक नमन सबैमा भन्दै अमेरिकाबाट निहालिरहनु भएको छ नवराज शर्मा सरले, नमन छ, स्वागत छ। एडिङ मात्रै भनिरहेको छ तर एड चाहिँ हुन सकेको छैन, फेरि प्रयास गरिरहनुहोला विमर्शकज्यू। सत्यजित सरले पनि हेरिरहनु भएको छ, स्वागत छ सरलाई, नमन छ। रामकुमार पण्डित सरको अर्को आइडी मैले देखिरहेकी छु तर एडिङ भइरहेको छैन, कनेक्सन फेल भन्यो। धेरै बेरको कोसिसपछि एडिङ एडिङ भएर अब त एडिङ हुन्छ कि जोडिन्छ कि भन्दा फेरि नो कनेक्सन भन्यो। हामीलाई धोका दियो प्रविधिले एकछिन, अब फेरि जोडिने कोसिस गर्नुभएको छ। झिल्के फोटो त चिनिहाल्छु, हाल्नुहुन्छ नि भाइ भन्नुभएको छ मनिष सरले। हजुरको झिल्के फोटो देखेर मैले चिनिहालेँ, धन्यवाद छ। यहाँ शिव त्रिपाठी सरले पनि निहालिरहनु भएको छ, नमस्कार भन्नुभएको छ, नमस्कार छ। कथा पढ्दै जानुहोला भन्नुभएको छ नन्दलाल आचार्य सरले। हस्, हजुरको निर्देशन शिरोधार्य गर्दछु। राजु छेत्री अपुरो सरले पनि मलेसियाबाट निहालिरहनु भएको छ, स्वागत छ राजु सरलाई। सकेसम्म विमर्शकलाई भित्र्याएर वाचन गर्दा चाहिँ बिचबिचमा अल्मलिन पर्दैन कि भन्ने सोचेर एकछिन पर्खिएको, तर फेरि पर्खिरहनु पर्ने मात्रै हुन्छ कि, कोसिस गरिरहनु होला। म चाहिँ आजका लघुकथा वाचन गर्छु, हजुरले मैले वाचन गरेपछि त्यसको विमर्श गर्नुहोला जोडिएर। इन्द्र कुमार श्रेष्ठ सरले पनि निहालिरहनु भएको छ, स्वागत छ। अहिलेसम्म पनि मैले देखिरहेकी छैन। अब म लघुकथा वाचनतर्फ अगाडि बढेँ।
आज सदाको जस्तै आज पनि तीनवटा लघुकथाहरू वाचन र विमर्श हुनेछन्। लक्ष्मण गेवाली सरलाई पनि स्वागत छ। पहिलो लघुकथा आज परेको छ शुक्रराज कुँवर सरको, धरान 10 बलभद्र पथ सुनसरीका हुनुहुन्छ उहाँ। एकता शीर्षकको लघुकथा छ। यो चाहिँ लघुकथा सङ्ग्रह बगैँचामा रहेको हो। 2081 साल भदौ 3 गते विमोचन भएको यस पुस्तकको पृष्ठ 26बाट लिएको छ एकता शीर्षकको लघुकथा। एकता शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। त पहाडे, त मधेसे, त भोटे। त पहाडे, त मधेसे, त भोटे। कक्षाका तीनजना केटाहरू एक आपसमा झगडा गर्दै थिए। त्यही बेला सर आइपुग्नुभयो। के को झगडा हो? आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, आजकै दिन तिमीहरू झगडा गर्ने? त्यसरी जातिपातीको कुरा उठाएर झगडा गर्नु नराम्रो हो, सरले सम्झाउँदै भन्नुभयो। सुन, यो देश सबै जातिको साझा फुलबारी हो। को पहाडे, को मधेसी, को हिमाली भन्ने सङ्कुचित धारणा राख्नु हुँदैन। सबैभन्दा पहिले हामी नेपाली हौँ, सरले अझ प्रष्ट पार्दै भन्नुभयो। स्कुलबाट घर फर्कने क्रममा मधेसी मूलका विद्यार्थी गाडीले ठक्कर दिएर सख्त घाइते भए। पछाडि आउँदै गरेका पहाडी मूलका विद्यार्थीले हत्तपत्त अस्पताल पुर्याए। घाइते विद्यार्थीको शरीरबाट अत्याधिक रक्तस्राव भएको थियो। उनलाई बचाउन तत्काल रगतको खाँचो थियो, तर मिल्ने रगत पाउन गाह्रो भइरहेको थियो। त्यही बेला हस्याङ फस्याङ गर्दै हिमाली मूलका विद्यार्थी आइपुगे। उनको रगत म्याच भयो। डाक्टरले हत्तपत्त रगत चढाए। मधेसी मूलका विद्यार्थी बिस्तारै ठिक हुँदै गए। उनको छेउमा पहाडी र हिमाली दुवै मूलका साथी थिए। त्यही बेला सर आइपुग्नुभयो। सरले मुस्कुराउँदै भन्नुभयो, आहा, कति राम्रो मिलाप। हिमालबाट झरेको पानीले पहाडलाई स्पर्श गर्दै मधेसलाई सिंचित गर्छ। यसरी हामी सबै एकताको सूत्रमा बाँधिनुपर्छ। सरको कुरा सुनेर तिनैजना विद्यार्थीले हातमा हात राख्दै एकै स्वरमा भने, ठिक भन्नुभयो सर, हिमाल पहाड तराई कोही छैन पराई भनेर एकता शीर्षकको लघुकथा शुक्रराज कुँवरजीको समापन भएको छ। यो लघुकथा कस्तो छ भन्ने कुरा विमर्शकले यसको विमर्श गरेर बताइदिनुहुन्छ। धेरै धेरै स्वागत छ विमर्शकज्यू। ठ्याक्कै मैले लघुकथा पनि वाचन गरेर सक्ने, हजुरको पनि यहाँ उपस्थिति हुने भयो। एकदम राम्रो, ठिक बेलामा आउनुभयो।
हस्, धन्यवाद।
स्वागत।
जसो तसो आइपुग्यो। अहिले प्रविधिले दुःख दिइरहेको छ। मेरो अर्को आइडी जुन चलाइरहने आइडीलाई चाहिँ यो मोबाइलमा नचल्ने बनाइदिएछ फेसबुकले, होइन? अरू सबै चल्ने, तर भिडियो यस्तो भिडियो चाहिँ लाइभ भिडियोमा चाहिँ जोइन हुन नमिल्ने बनाएको छ, हेर्न पनि नमिल्ने।
ए।
अनि ल्यापटपबाट ट्राई गरेको, ल्यापटपमा चाहिँ यो अप्सनै हुँदैन रहेछ भिडियोमा जोइन हुने। अनि त्यसपछि अर्को आइडीबाट म जोइन भएको छु र यहाँले चाहिँ लघुकथा वाचन पनि गरिसक्नुभयो एउटा।
अनुहार।
हजुर, सर्वप्रथम सधैँ चाहिँ लप्रने परिवारले चाहिँ अब मलाई चाहिँ यो आफ्नो पाठकीय प्रतिक्रिया राख्नलाई चाहिँ योग्य सम्झेर फेरि पनि मौका दिएकोमा चाहिँ हार्दिक धन्यवाद हुन्छु। यो लप्रनी लघुकथा परिषद नेपालका संस्थापक अध्यक्ष हाम्रो नन्दलाल आचार्य सरले पनि यहाँ प्रत्यक्ष हेरेर यहाँ प्रतिक्रिया जनाइरहनुहोस्। मैले उहाँलाई पनि हार्दिक नमन भन्दै यहाँ उपस्थित जनाउनुभएका सम्पूर्ण लघुकथा प्रेमी, अग्रज साहित्यकारहरू, पाठक जो पनि हुनुहुन्छ सबैलाई एकमुष्ट रचना र मेरो चितवन र काठमाडौँको तर्फबाट एकमुष्ट हार्दिक नमन भन्दै अब म पाठकीय प्रतिक्रिया व्यक्त गर्न जाँदैछु। ठिक छ?
हस्।
आजको 12 1 2 3 9 1239औं भाग रहेछ। मैले चाहिँ यो अङ्कमा पनि यसो विचार गर्दाखेरि अलिकति रोचक लाग्यो। यसमा चाहिँ आजको 3ले चाहिँ विशेष महत्त्व राख्ने योग रहेछ। आज 1 2 3 क्रमशः भएको छ, 9 छ। यसमा चाहिँ 1 र 2 जोडेर 3, 3 3 9 हुने, 3 3 जोडेर 6, 3 9 हुने, यस्तो चाहिँ 3को संयोग चाहिँ गजब रहेछ। त्यसपछि अब हामी यहाँ 3जना स्रष्टाको लघुकथा वाचन गर्छौँ, 3टा मात्रै गर्छौँ। अनि यो लघुकथा वाचन प्रक्रियामा चाहिँ 3जना संलग्न भएको छौँ। 3जनामा चाहिँ 2जना चाहिँ रचनाजी र म चाहिँ प्रत्यक्ष रूपमा सहभागी भइरहेको छौँ भने यहाँ पृष्ठपोषणमा चाहिँ प्राविधिक रूपमा मनोहर पोखरेलजीले चाहिँ लघुकथा यो वाचन गरेको लघुकथाहरू ट्याक्क त्यहाँ राखेर यहाँ हेर्ने हुने पाठकहरूलाई चाहिँ पढ्नको लागि उहाँले व्यवस्था मिलाइरहनु भएको छ। उहाँ चाहिँ छायामा बसेर काम गरिरहनु भएको छ। वास्तवमा चाहिँ कसैले पनि याद नगरिरहेको कुरो हो। आज 3को संयोग भएपछि चाहिँ मैले चाहिँ झट्टै याद आयो, यहाँ चाहिँ उहाँको पनि भूमिका छ। र त्यस्तै गरी अब अरू थप भूमिका त अरू एडमिनहरूको हुँदै नै भइहाल्यो, उहाँहरू प्रत्यक्ष सहभागी भएर के कसो भइरहेको छ यहाँ जानकारी दिइ नै रहनु भएको छ। र आज धरानबाट शुक्रराज कुँवरको पहिलो लघुकथा वाचन भयो। उहाँको चाहिँ पुस्तक बगैँचा भन्ने पुस्तक 2081 सालमा यो प्रकाशन भएको थियो। यसको पृष्ठ 26बाट चाहिँ एकता शीर्षकको लघुकथा वाचन भयो। यो शीर्षक एक पदीय शीर्षक हो र यसको कथावस्तु अथवा यसको विषयवस्तु हेर्दाखेरि चाहिँ यसमा चाहिँ हिमाली भेग, पहाडी भेग र तराई भेग भनेर छुट्याउने जुन यो नेताहरू, राजनीतिक कर्मीहरूले चाहिँ जुन यो त तराई, त पहाडी, त मधेसी भनेर जुन छुट्याइरहेका छन्, त्यही विषयवस्तुलाई चाहिँ स्कुलको विद्यार्थीको पात्रको माध्यमबाट चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। यो चाहिँ प्रतीकात्मक रूपमा देखिएको छ। र यसरी विभिन्न भागमा चाहिँ छुट्टिएर पहाडी, हिमालय, त यो मधेसी भनेर भन्नुभन्दा एकताको प्रतीकको रूपमा चाहिँ हामी सबै नेपाली हौँ भनेर बुझ्नुपर्छ भन्ने विषयवस्तु चाहिँ आजको यो एकता शीर्षकको लघुकथाले लिएको छ। र यसको आदि र अन्त हेर्दाखेरि चाहिँ यसको झगडा परेको अवस्थाबाट यो लघुकथा सुरु भएको छ, जुन द्वन्द्वात्मक अवस्थाबाट लघुकथा सुरु हुनु, यो लघुकथाको जहीँ कतै पनि अथवा बिचतिर अथवा अन्त्यतिर द्वन्द्व हुनु भनेको एकदम सफल पक्ष, राम्रो पक्ष हो। र यसमा सुरुमै द्वन्द्व भएको छ। यो द्वन्द्व भएपछि पाठकलाई चाहिँ किन द्वन्द्व भएको होला, कसरी भएको होला, के हुन्छ होला भन्ने जिज्ञासा हुने भएको हुँदाखेरि द्वन्द्व हुनलाई चाहिँ एकदम राम्रो मानिन्छ र यसले चाहिँ पाठकको ध्यान तुरुन्तै आकर्षण गर्न सक्ने हुन्छ। र अन्त्य चाहिँ अब मिलेको अवस्था छ। यसरी सुरुमा झगडा हुनु र पछाडि अन्त्य चाहिँ मिल्नु, यो चाहिँ विपरीत भावमा पनि आएको छ र लघुकथाको मर्म अनुरूप विपरीत भावमा आउने यो सकारात्मक पक्ष, राम्रो पक्ष हो। र यसमा पनि अघि 3को आएको जस्तै यसमा पात्रहरू 3जना केटाहरूको कुरा छ र अन्त्यमा चाहिँ एकजना शिक्षक पनि छन्। र यसको आयाम चाहिँ यो छोटो छ, एक दिनको अन्तरालमा चाहिँ यो लघुकथा सकिएको छ। स्थान र वातावरण चाहिँ यहाँ काल्पनिक अवस्थामा रहेको पाएको छु मैले। र पात्र विधान हेर्दाखेरि चाहिँ एउटै स्कुलमा एउटै कक्षामा पढ्ने विद्यार्थीहरू एउटा तराईको छन्, एउटा हिमालको छन् र एउटा पहाडका छन् र मास्टर भन्ने एकजना शिक्षक हुनुहुन्छ। वास्तवमा प्रतीकात्मक भएको हुँदाखेरि शिक्षकलाई चाहिँ व्यक्ति नभएर एउटा संविधान अथवा मूल कानुनको रूपमा चाहिँ पनि लिन सकिने अवस्था मैले देखेको छु। जुन कानुनले चाहिँ सबैलाई एकताको सूत्रमा बाँध्ने काम गर्छ र शिक्षकले त्यही भूमिका यहाँ चाहिँ त्यो यस्तै हुनुपर्छ भनेर सिकाइरहेको अवस्था यहाँ आएको छ। र घटनाको संयोजन चाहिँ यसरी भएको छ। सुरुमा त र ममको रूपमा झगडा हुनु, त्यसपछि गुरुले सम्झाउनु, त्यसपछि दुर्घटना पर्छ, अनि अस्पताल लगिन्छ, त्यसमा चाहिँ रगतै दिनुपर्ने अवस्था आउँछ र अनि गुरु आएर चाहिँ त्यहाँ प्रशंसा हुन्छ। यसरी यस्ता यस्ता घटनाहरूको संयोजन यो लघुकथामा भएको पाइन्छ। र सरल एकदम प्रतीकात्मक रूपमा चाहिँ यो कथानक ढाँचा अघि बढेको छ, तर भाषा सरल छ, बोधगम्य छ र यसको दृष्टिबिन्दु तृतीय पुरुषको ढाँचामा यो लघुकथा लेखिएको छ।
र अघि विषयवस्तुमा उल्लेख गरेको जस्तै यसको खास लेख्नुपर्ने दृष्टिबिन्दु चाहिँ यहाँ लेखकले देशमा चाहिँ विखण्डनवादी सोच ल्याउने होइन कि एकताको सोच ल्याएर चाहिँ देशमा बस्नुपर्छ, देशमा मिल्नुपर्छ भन्ने त्यो दृष्टिकोणबाट चाहिँ यो लघुकथाको रचना भएको पाइन्छ। यी नै भए यी तत्त्वगत आधारमा लघुकथाको कुराहरू यो भए र समस्या यसका सबल पक्षहरू पनि यिनै भित्र आए। र यसको नकारात्मक पक्ष अथवा यसको समस्या चाहिँ मैले यसो हेर्दाखेरि यसमा चाहिँ एउटा हिमाली पहाडी र तराईको मान्छेलाई चाहिँ उति नै रूपमा चाहिँ झगडा गरिया झगडियाको रूपमा चाहिँ यहाँ देखाइएको छ। तर वास्तविक रूपमा चाहिँ हामीले अनुभव गरेका कुरा हो, विगत 15 वर्ष अगाडि जति चाहिँ तराईले झगडा गर्यो आफ्नो अधिकारको लागि, स्वनिर्णयको लागि भनेर उसले तराईमा बसेका पहाडीहरू खोजी खोजिकन उनीहरू पहाडीको घर जलाउने, घरबाट लखट्ने, अब त्यसपछि घरबाट त्यति गरेर नमाने मार्ने, जुन जघन्य अपराध गरेको थिए तराईले, त्यसको तुलनामा चाहिँ त्यसको आधीको आधी पनि पहाडीले चाहिँ गरेको थिएन। यदि त्यस्तै चाहिँ पहाडीले पनि तराईको मान्छेलाई खोजी खोजी लखटी लखटी कुट्ने, उनीहरूलाई मार्ने गरेको भए या गृहयुद्ध एकदम विध्वंस नै मचिन्थ्यो। तर त्यो अवस्था चाहिँ आइसकेको थिएन कि पहाडीको संयमताले गर्दाखेरि तराईका मानिसहरूले जतिसुकै जेसुकै गरे पनि त्यो चाहिँ साम्य हुन आइपुग्यो। र त्यसको तुलनामा फेरि हिमालयको मान्छे त अहिलेसम्म पनि मेरो दृष्टिकोणमा चाहिँ अहिलेसम्म पनि तिनीहरू त चुप लागेर हिमाल जस्तै हिउँ जस्तै चिसो भएर बसिरहेका छन्। उनीहरूले कहिले पनि हामीलाई एक हिमाल एक प्रदेश चाहिन्छ, हामीलाई तराईको जस्तो बाटो, पहाडको जस्तो बाटो, तराईको जस्तो रेलमार्ग, जे जति त सुविधा त्यहाँ छ, जे जति बजेटहरू त्यहाँ जान्छ त्यति नै हामीलाई चाहिन्छ भनेर अहिलेसम्म पनि एउटा पनि आवाज मैले सुनेको छैन। र यस्ता कुराहरू चाहिँ यो लघुकथाले चाहिँ यहाँ चाहिँ समेट्न सकेको छैन। यो लघुकथाले चाहिँ तिनै पक्षले चाहिँ बराबर रूपमा दोषी देखाएको छ र वास्तविक रूपमा चाहिँ त्यो दोषी थिएन भन्ने मेरो चाहिँ धारणा हो। र त्यसपछि अर्को यहाँ समस्या के देखिन्छ भने बाटोमा गाडीले हानेर दुर्घटना हुन्छ तराईको मान्छेलाई र त्यो विद्यार्थीलाई अस्पताल लगिन्छ, तर त्यो गाडीले हानिसकेपछि गाडी भाग्यो कि अथवा गाडीको मान्छे पनि अस्पताल लग्यो कि या अस्पताल गर्ने त्यो चान्सै छैन, यहाँ त्यसो कुरै आएको छैन, न त्यसलाई पुलिसले समात्यो कि समातेन भन्ने कुराहरू चाहिँ यहाँ त्यत्तिकै छोडिएको पाइन्छ, जुन कुरा चाहिँ अलिकति कमजोरी रूपमै मैले चाहिँ यहाँ महसुस गरेँ। र अन्त्यमा आएर चाहिँ शिक्षक चाहिँ अब बेलुकी पख अस्पताल पुग्छन्। अस्पताल पुगेर चाहिँ घाइतेको अवस्था कस्तो छ भनेर विद्यार्थीको अवस्था जुन आफ्नै विद्यार्थी हो त्यो घाइते चाहिँ ठिक छ कि छैन, त्यसलाई के गर्नुपर्छ, कमी कमजोरी के कस्तो छ, उसको शारीरिक अवस्था मानसिक अवस्था नबुझिकन सिधै ल तिमीहरू यसरी पो मिल्नुपर्छ त भनेर प्रशंसा गरेको अवस्था रहेको छ। यसरी जुन चाहिँ अप्राकृतिक रूपमा चाहिँ लेखकले सिधै आफूले के भन्न खोजेको त्यतातिर मात्रै यो कलम यो शब्द चलाएको पाइन्छ, उद्देश्यतिर मात्रै गएको पाइन्छ। वास्तविक समस्यातिर त्यसको प्राकृतिक अवस्था त्यो त्यसपछि के हुन्छ भन्नेतिर चाहिँ यहाँ ध्यान दिन सकेका छैनन्। जबकि लघुकथामा चाहिँ अब शब्द सीमा 300 शब्दसम्म चाहिँ हामीले लेख्न सकिन्छ है भन्ने कुरा जहाँ पनि अब यो सर्वस्वीकार्य भएको अवस्थामा यहाँ चाहिँ 192 शब्द मात्रै छ भनेपछि यी कुराहरूलाई चाहिँ अलिकति लम्ब्याएर अलिकति तन्काएर स्पष्ट पार्न सकिने अवस्था पनि रहेको छ। किनकि 192 शब्दमै सक्नुभन्दा यी कुराहरू चाहिँ यस्ता कुराहरूलाई चाहिँ अलिकति सम्बोधन गर्यो भने यो लघुकथा चाहिँ अझ राम्रो हुन्छ भन्ने मेरो धारणा हो। यसपछि अर्को लघुकथा र यहाँ आएका प्रतिक्रियाहरू को लागि पढ्नको लागि मैले चितवनतर्फ रचनाजीलाई अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद छ। हजुरले यो लघुकथाको तत्त्वको आधारमा आफूले के कस्तो बुझ्नुभएको छ त्यही अनुसार आफ्नो धारणा राख्नुभयो। आफ्नो पाठकीय टिप्पणी भन्दा पनि हुन्छ, विमर्श भन्दा पनि हुन्छ, जे भए पनि आफ्नो लघुकथामा भएका कमी कमजोरीहरू सबैलाई प्रस्ट्याएर भनिदिनु भयो। शुक्रराज कुँवर सरले पनि पक्कै पनि अहिले हेर्नुभएको चाहिँ यहाँ देखेकी छैन, हेरेर मनन गर्नुहुन्छ। यति भन्दै मैले यहाँ केही सदस्य यहाँ साथीहरूलाई स्वागत गर्दछु। माधव खतिवडा सरले निहालिरहनु भएको छ पोखरादेखि, नमन छ, स्वागत छ सरलाई। अरू लक्ष्मण गेवाली सर निहालिरहनु भएको छ। अधिकारी रमेश मोहन सरले निहालिरहनु भएको छ। परशुराम पराशर सरले निहालिरहनु भएको छ। इन्दिरा गौतम म्यामले निहालिरहनु भएको छ आसामबाट। खेमलाल पहाडी सरले निहालिरहनु भएको छ चितवनबाट। डाक्टर पुष्कर राज भट्टले निहालिरहनु भएको छ कैलालीबाट। जाह्नवी तिमल सिन्हाले निहालिरहनु भएको छ सर्लाहीबाट। रमेन्द्र कोइराला सरले निहालिरहनु भएको छ। म्यामराज राई सरले निहालिरहनु भएको छ। रोशन पराजुली सरले निहालिरहनु भएको छ। रुद्र अधिकारी सरले निहालिरहनु भएको छ। छायादत्त सरले निहालिरहनु भएको छ। डाक्टर छायादत्त नेउपाने सरले नमन छ, स्वागत छ। हजुरहरूलाई स्वागत गर्दै अब म हजुरहरूका यहाँ प्रतिक्रियाहरू म एकछिनपछि अर्को विश्राममा लिनेछु। अबको यो विश्राम भन्न पर्छ। समीक्षकले आफ्नो लघुकथा, समीक्षकले लघुकथाको यहाँ समीक्षा गरिसकेपछिको समय चाहिँ एकछिन विश्राम भन्दा पनि फरक पर्दैन। यो विश्राममा मैले हजुरहरूलाई यहाँ देखेका नामहरूलाई लिएँ। स्वागत छ सम्पूर्णलाई, देखेका नदेखेका सबैजना हजुरहरूलाई स्वागत गर्दै म दोस्रो लघुकथा वाचनतर्फ अघि बढ्छु। आजको दोस्रो लघुकथा प्राण प्रतिष्ठा लघुकथा सङ्ग्रहबाट रहेको छ। प्राण प्रतिष्ठा लघुकथा सङ्ग्रह यो 2081 सालमा प्रकाशन भएको, यही सालमा प्रकाशन भएको हो भदौमा, पृष्ठ 36बाट। भदौमा हो कि कुन महिनामा, मैले महिना चाहिँ बिर्सेँ। 2081 सालमा पृष्ठ 2081 सालमा प्रकाशित भएको लघुकथा यो चाहिँ उदयपुर निवासी स्वस्तिका सिम्खडाको रहेको छ र अहिले स्वस्तिका सिम्खडा को यो भौतिक शरीर चाहिँ यस संसारमा, यो पृथ्वी लोकमा छैन। जहाँ भए पनि हाम्रा लघुकथा वाचन, हामीले गरेका लघुकथा वाचन र समीक्षा बहिनीले सुनिरहनुहुन्छ। यस सङ्ग्रहमा रहेको च्याखे शीर्षकको लघुकथा अबको क्रममा मैले वाचन गर्छु। अब त उठा न यार, भएको इज्जत लिलाम हुन्छ, मैले कराएँ। डाइस छैन यो, हो हल्ला पनि पच्ने, जुवा तास छैन, बेइमानी पनि, अरूले नदेखेसम्म सहर्ष स्वीकार हुने। सावित्रीले लामो दर्शन छाटेर टुङ्ग्याई। यति बेला हाम्रा विमर्शक बाहिरिनु भएको छ। मैले उहाँलाई फेरि भित्राउने कोसिस गर्छु र लघुकथा पुनः सुरु गर्छु। च्याखे शीर्षकको लघुकथा। अब त उठा न यार, भएको इज्जत लिलाम हुन्छ, मैले कराएँ। डाइस होइन यो, हो हल्ला पनि पस्ने, जुवा तास होइन, जुवा तास होइन, बेइमानी पनि अरूले नदेखेसम्म सहर्ष स्वीकार हुने। सावित्रीले लामो दर्शन छाटेर टुङ्ग्याई। दसैँको दशमीको दिन थियो। टिकाको चहल पहलले गाउँलाई पनि मात चढाउँदै थियो। हामी दुवै गाउँ घुम्दै रमाउँदै थियौँ। म कनेर लेख्थेँ। फेसबुक मेरो लेखाइको प्रदर्शन स्थल थियो। कसैले प्रशंसा गरे फुलेर भकारी जति हुन्थे, आलोचना गरे सुकेर झरेको पात सरह बन्थे। सहन नसके आफ्नै पोस्ट आफै डिलिट गर्थे। एउटा समूहले प्रतियोगिता सञ्चालन गर्यो। हामी सबै प्रतिस्पर्धी थियौँ। वाचन गर्दा गर्दै मोबाइल चाहिँ हल्लिएर खस्यो, यसको लागि क्षमा चाहे। म फेरि लघुकथा यहाँ जहाँबाट सकिएको छ त्यहाँबाट फेरि सुरु गर्छु।
म कनेर लेख्थेँ। फेसबुक मेरो लेखाइको प्रदर्शनी स्थल थियो। कसैले प्रशंसा गरे फुलेर भकारी जति हुन्थे, आन्दोलन गरे सुकेर झरेको पात सरह बन्थे। सहन नसके आफ्नै पोस्ट आफै डिलिट गर्थे। एउटा समूहले प्रतियोगिता सञ्चालन गर्यो। हामी सबै प्रतिस्पर्धी थियौँ। आफ्ना भन्दा दमदार रचना अरूको देख्न साथ मैले आफ्नो पोस्ट डिलिट गरेँ। उसलाई पनि आफ्नो विचारमा सहमत गराउन खोज्दा ऊ पड्केकी थिए। यो बौद्धिक शास्त्र गर्ने थलो हो, यो बौद्धिक शास्त्र गर्ने थलो हो, केटाकेटीको खोपी खेलको च्याँखे होइन भनेर लघुकथा टुङ्गिएको छ। स्वस्तिका सिम्खडाको यो सुन्दर लघुकथालाई विमर्श गर्नका लागि आजका विमर्शकलाई मैले यहाँ भित्राउन कोसिस गर्दैछु। यहाँ उहाँको डिस्कनेक्ट हुनुभएको छ, सायद उहाँको केही अवरोध भयो कि उहाँ अहिले देख्न सकेकी छैन उहाँलाई। उहाँ आउनुभयो भने फेरि रिक्वेस्ट पठाउनुहुन्छ। किशन प्रेमी सरले निहालिरहनु भएको छ। शारदा दाहाल भण्डारी म्यामले निहालिरहनु भएको छ। स्वागत छ हजुरहरूलाई। म सबैमा हार्दिक नमन भन्नुभएको छ किशन प्रेमी सरले, नमन छ। 2081 वैशाख 16 गते प्रकाशन भएको हो प्राण प्रतिष्ठा भन्नुभएको छ। उहाँलाई पनि वैशाख जस्तै लाग्यो, भदौ भन्दा भन्दै फेरि वैशाख जस्तो लागेर म अलमल परेको थिएँ। धन्यवाद छ नन्दलाल सर। हार्दिक नमन भन्नुभएको छ ध्रुवराज थापा सरले। ध्रुवराज थापा सरलाई पनि स्वागत छ। शारदा दाहाल भण्डारीज्यूले ओहो सधैँ ढिलो हुने रोग लाग्यो, नमन छ भन्नुभएको छ। धन्यवाद छ सर। यहाँ कथा राख्ने होइन, उता पोस्ट गर्नुपर्ने छ। आज वाचन भएका कथा मात्रै राखिने हो व्यवस्थापकले भन्नुभएको छ नन्दलाल सरले। यहाँ नन्दलाल सरले रिप्लाई दिनुभएको छ छाया दत्त सरलाई। छाया दत्त सरले लघुकथा राख्नु भएको रहेछ। त्यसैले रोशन पराजुली सरले नमस्कार भन्नुभएको छ, नमस्कार छ। गोमा चालिसे म्यामले नमस्कार सबैलाई भन्नुभएको छ, नमस्कार छ। लघुकथा प्रतिष्ठानमा हार्दिक स्वागत छ हजुरलाई। रमेन्द्र कोइराला सरले हार्दिक नमन भन्नुभएको छ, नमन छ रमेन्द्र सर। निरौला प्रसाद नारायण सरले एकताको भाव निकै राम्रो छ हो, यस्ता रचनाहरू लेखौँ र वाचन गरौँ भनेर आफ्नो प्रतिक्रिया राख्नुभएको छ। धन्यवाद छ हजुरलाई। असमबाट न्यानो अभिवादन भन्नुभएको छ इन्दिरा गौतम म्यामले। मैले रामकुमार सरलाई भित्राइरहेकी छु। रामकुमार सर भित्रिनु भएको छ कि जस्तो लागेको छ, तर बोल्नु भएको छैन। बोल्नु भएपछि मात्रै उहाँ भित्रिनु भएको हो कि होइन भनेर हामीलाई थाहा हुन्छ। लाइन गएको जस्तो लागेको छ, उहाँको अनुहार एकदम कालो देखेको छु मैले। सर नमस्कार। फेरि उहाँको आवाज गयो। पक्कै पनि त्यहाँ प्रविधिले जिस्काइरहेको छ। रामकुमार शर्मा हार्दिक नमन भन्नुभएको छ लक्ष्मण केवाली सरले। प्यारी रचनाज्यू राम्री देख्नु भएको छ भन्नुभएको छ इन्दिरा म्यामले, धन्यवाद छ। रचनाजी एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ लक्ष्मण गेवाली सरले, धन्यवाद छ। नमस्कार सबैमा, देश सङ्कटमा छ, अलिक अग्रगामी बौद्धिक र सचेतनामूलक रचनाहरू लेखौँ र वाचन गर्दा पनि त्यस्तै रचना छानौँ, मेरो अनुरोध छ। मेरो विचारमा साहित्य चेतनाको संवाहक हो, न कि शब्दहरूको झुन्ड भन्दै व्यङ्ग्यात्मक प्रतिक्रिया जनाउनु भएको छ निरौला प्रसाद नारायण सरले। मैले विमर्शकज्यूलाई भित्राउने कोसिस असफल भए, एकचोटि भित्रिएर फेरि पनि बाहिरिनु भएको छ। उहाँलाई अहिले प्राविधिक समस्याले एकदम सताइरहेको छ। कोसिस गरिरहनुहोला। अब म तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। वैशाख 16 गते जन्मेको दिन पारेर 2081 सालमा स्वस्तिका सिम्खडाको लघुकथा 33 सिम्खडाको 33 लघुकथा भएको प्राण प्रतिष्ठा सङ्ग्रह प्रकाशन भएको हो भनेर मनोहर सरले यहाँ लेख्नु भएको छ। वैशाख 16 गते जन्म भएको भएर अब चाहिँ मलाई याद हुन्छ पक्कै पनि। जन्मेको दिनमा विमोचन भएको रहेछ। धन्यवाद छ मनोहर सर। मैले
हजुर।
गरेँ, तेस्रो पटक स्वागत गर्दैछु, नमन छ।
हस्
मैले दोस्रो लघुकथा च्याँखे भर्खरै वाचन गरेँ। म आज यो पढ्दा पढ्दै मेरो पनि यता घरि मोबाइल खस्ने घरि के हुने भइरहेको छ यता पनि। हजुरलाई चाहिँ एउटा प्रविधिले दुःख दियो। अब मैले यो लघुकथा वाचन सकिसकेकी छु। अब हजुरको पालो। मिसु श्रेष्ठ थपलिया म्यामलाई पनि नमन गर्दै अब च्याँखे लघुकथाको विमर्श गर्न हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद म्याम। यहाँ चाहिँ बत्ती गएर डिस्टर्ब भयो, मैले डाटाबाट चलाइरहेको छु, डाटाले पनि त्यति राम्रो टिप्न सक्दैन रहेछ। बिचमा गयो भने क्षमा प्रार्थी छु।
त्यही भएर कालो
स्वस्तिका, हजुर कालो देखिरहेको छ।
कालो देखिनुभयो।
स्वस्तिका सिम्खडाज्यूको च्याँखे शीर्षक लघुकथाको विषयमा हामी छिटछिटो विमर्श गरिहालौँ। यो चाहिँ पुस्तक प्राण प्रतिष्ठा भन्ने पुस्तकको जुन 81 सालमा प्रकाशन भएको थियो, यसको पृष्ठ 36बाट चाहिँ लिएको हो। यो एक पदीय च्याँखे शीर्षक राम्रो छ। यसको विषयवस्तु चाहिँ साहित्यिक लेख रचनाहरू चाहिँ लेख्न सिक्नेहरू सिकारु लेखकहरूको को चाहिँ विषयवस्तु यो लघुकथाले चाहिँ पक्रिएको छ। यसमा चाहिँ एकजना पात्रले चाहिँ फेसबुकमा लघुकथा पोस्ट गर्दाखेरि त्यहाँ मान्छेहरूले चाहिँ तारिफ गर्यो भने एकदम खुसी हुने, एकदम हौसिने, र यदि त्यहाँ आलोचना गर्यो भने चाहिँ एकदम निराश भएर त्यो आफ्नो पोस्ट नै डिलिट गरिहाल्ने त्यस्तो खालको एकजना पात्र हुन्छ भने अर्को पात्र चाहिँ त्यसरी नआत्तिने खालको अलिकति त्यसलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिक सहेर भन्छ खालको अवस्था छ। यही नै विषयवस्तु चाहिँ यसमा चाहिँ देखाइएको छ। र यसको आरम्भ र समापन हेर्दाखेरि चाहिँ पनि यो विपरीत भावमा आउँछ। यसमा चाहिँ आफूले डिलिट गरिसकेपछि अर्को साथीलाई पनि त पनि हटा हटा यस्तो बेइज्जत गर्न सहन हुन्न भन्ने खालको त्यहाँ आग्रह गरिएको छ भने चाहिँ अन्त्यमा चाहिँ उसको साथीले यो केटाकेटीको खोपी खेलेको अरे, यस्तो त गरिदिने, यो त बौद्धिक खेल हो, यो बौद्धिक थलो हो भन्ने कुरा चाहिँ गरेर चाहिँ विपरीत भावमा चाहिँ आएको छ, जुन कुरा चाहिँ एकदम सकारात्मक पक्ष हो लघुकथाको लागि। र एक समय एक स्थानमा चाहिँ यो रचना गरेको छ। यसको आयाम हेर्दाखेरि निकै राम्रो छ। र पात्र विधान यो म पात्र चाहिँ एकजना भने जो कमजोर र कायर अवस्थाको हो भने अर्को सावित्री भन्ने पात्र छन्, तिनी चाहिँ अलिकति दह्रो मन भएको, अलिकति बुझ्ने, अलिकति परिस्थितिलाई चाहिँ सम्हालेर हेर्न सक्ने खुबी भएको पात्र अर्को छन्। र यसको संयोजन, घटनाको संयोजन हेर्दाखेरि चाहिँ अब एकजनाले चाहिँ पोस्ट गरेपछि अब यसो अरू त्योभन्दा राम्रो लाग्यो भने आफ्नो कमजोर छ भन्न साथै मेटिहाल्ने, अनि आफ्नो साथीले पनि त्यस्तो चाहिँ नराख्नु भनेर सल्लाह दिने हुन्छ भने त्यो गरिन्छ भने त्यसपछि साथीले चाहिँ उसको आग्रह नमानेको अवस्था आएको छ। र यसको बिचमा चाहिँ यसमा दुईजना पात्रको परिचय, घटनाको विवरण राखिएको छ। यसमा चाहिँ घटनाको संयोजन यसरी गरेको पाइन्छ। र यसको चाहिँ कथानक ढाँचा सरल छ, बुझिन्छ। अब कतै कतै चाहिँ अलिक त्यो विषयवस्तुले गर्दा अलिअलि बुझ्न अप्ठ्यारो भयो भने यस औसत रूपमा चाहिँ बुझिन्छ भन्न मान्न सकिन्छ। र यसको दृष्टिबिन्दु हेर्दाखेरि यो प्रथम पुरुषको ढाँचामा लेखिएको छ र यसमा चाहिँ यो लेख रचना चाहिँ खोपी खेला जस्तो होइन, यो चाहिँ बौद्धिक पक्ष हो, यो बौद्धिक रचना हो भन्ने कुरालाई चाहिँ दृष्टिमा राखेर यो लघुकथाको रचना भएको पाइन्छ। र यसमा चाहिँ कमजोरीहरू अलिअलि कमजोरी चाहिँ यसको चाहिँ तेस्रो अनुच्छेद जुन चाहिँ दसैँको दशमीको दिन थियो भन्ने कुरा छ, जुन लेख रचना लेख्ने कुरा र को हिसाबले गर्दाखेरि त्यो अनुच्छेद चाहिँ पुरै काटिदियो भने यसमा चाहिँ कुनै असर नपर्ने मैले देखेँ, त्यसलाई चाहिँ चट्टै काटिदिए हुन्छ। र त्यसपछि यो खोप्पी भनेर यहाँ चाहिँ शीर्षकमै दिएको छ खोप्पी, यो चाहिँ भाषिक अशुद्ध हो। जुन लेखक स्वस्तिका सिम्खडा त हामी बिच हुनुहुन्न, तर जो पाठकहरूले चाहिँ यसबाट चाहिँ केही सिक्न अथवा केही जान्न खोज्नुहुन्छ भने चाहिँ यो खोप्पी भन्ने शीर्षक चाहिँ अशुद्ध हो, वास्तवमा खोपी मात्र हुनुपर्छ। र यसमा चाहिँ विषयवस्तु चाहिँ यो अलिक वजनदार विषयवस्तु नभएर यो सामान्य विषयवस्तु हो। यति भन्दै
खोपी हो च्याखे होला, च्याखे
हजुर होइन, शीर्षक खोप्पी हो, च्याखे भन्ने शब्द पनि छ त्यहाँ।
च्याखे
ए अँ शीर्षक च्याखे हो, त्यहाँ र त्यहाँ ए शब्द चाहिँ खोप्पी भनेर आइरहेको छ ठाउँ ठाउँमा, खोप्पी चाहिँ होइन, त्यो खोप्पी निकै ठाउँमा आएको छ।
खोपी
हजुर हो,
खोपी त आएको छैन नि हजुरकोमा, त्यहाँ खोपी भनेर च्याखे नै छ।
हजुर शीर्षक च्याखे हो, तर खोप्पी भन्ने चाहिँ यो लघुकथाको क्रममा आउँछ क्या त्यहाँ ठाउँ ठाउँमा। त्यो शब्द चाहिँ अशुद्ध छ, त्यति मात्रै हो। अब अर्को लघुकथा वाचन गर्नु होला।
मैले चाहिँ देख्दै देखिनँ। धेरै धेरै धन्यवाद छ हजुरले यो दोस्रो लघुकथा पनि बसन्त अनुभव सरले निहालिरहनु भएको छ, स्वागत छ सरलाई। पुष्पा सायरा म्यामले पनि हेरिरहनु भएको छ, स्वागत छ, नमन छ। अब म तेस्रो लघुकथा आन्दोलन शीर्षकको वाचन गर्दैछु। यस आन्दोलनलाई छविलाल खड्का मगर सर जो बाँकीमा रहनुहुन्छ उहाँले लघुकथा सङ्ग्रह भित्ताका कानमा समावेश गर्नुभएको छ। 2080 सालमा प्रकाशन भएको भित्ताका कान सङ्ग्रहको आन्दोलन पृष्ठ 35 मा रहेको छ। यसरी सुरु हुन्छ आन्दोलन। झोलामा कपडा हाल्दै गरेका श्रीमानलाई श्रीमतीले सोधिन्, होइन कताको साइत हो? काठमाडौँ जानुपर्ने भयो, शिक्षकहरूको आन्दोलन छ। उसले सटिक जवाफ दियो, के भयो? हामी सरकारी स्कुलका शिक्षकलाई हेपे सरकारले, कि वार कि पारको लडाइँ हुँदैछ, बच्चा बच्चीहरूको पढाइ त बिग्रिने भयो त। उनले चिन्ता प्रकट। त्यति फरक पर्दैन, उच्च शिक्षासम्म पुग्ने होइनन् क्यारे। सामान्य शिक्षाका लागि स्कुल खुलेपछि पढाउँदा भइहाल्छ। यत्तिकैमा उसको मोबाइल बज्यो। हेलो सर, हजुर म निस्केँ, चोकमा गाडी रोक्नुहोला। उसले झोला बोकेर हतार हतार निस्कँदै भन्यो, रमा नानी बाबुलाई समयमै बोर्डिङ पठाऊ है, गाडी छुट्ला नि भनेर लघुकथा सकिएको छ। आन्दोलन। अब आन्दोलनलाई हजुरले विमर्श गर्नुहोला। धन्यवाद छ।
हस्, धन्यवाद, यहाँले सुन्दर ढङ्गले वाचन गर्नुभयो। यो नेटको खराबीले गर्दा बेला बेला चाहिँ नसुनिने रहेछ, काटिँदो रहेछ। मैले बोलेको नि त्यहाँ त्यस्तै हुन्छ होला कहिलेकाहीँ।
हजुरले
छविलाल खड्का, हजुर सर,
राम्रो सुन्ने।
छविलाल खड्का मगरज्यू जो बाँकेमा बस्नुहुन्छ, उहाँ चाहिँ अलिक सक्रिय पनि लाग्छ मलाई। उहाँको पुस्तक भित्ताका कान जुन 2080 सालमा प्रकाशन भएको थियो, त्यसको पृष्ठ 35बाट आन्दोलन शीर्षकको लघुकथा हामी यहाँ विमर्श गर्दैछौँ। शीर्षक एक पति रहेको छ र यसको विषयवस्तु चाहिँ यो सरकारी शिक्षकहरूले चाहिँ यो गएको एक दुई वर्ष अगाडि जुन आन्दोलन गरेको थिए त्यही विषयवस्तुलाई चाहिँ टपक्क टिपिएको अवस्था छ। र सरकारी शिक्षकहरूले चाहिँ आन्दोलन गर्नुपर्ने कारण चाहिँ सरकारले हेपेको, लास्टै हेपेको वार्की पार्क गर्नुपर्छ भनेर चाहिँ शिक्षकले भनेका छन्। र यसरी सरसर्ती हेर्दाखेरि चाहिँ शिक्षकहरू चाहिँ तलब र भत्ताको लागि आन्दोलन गर्दा रहेछन् भन्ने कुरा यो लघुकथालेबाट चाहिँ बुझिन्छ। किनकि अन्त्यमा चाहिँ यो लघुकथाको अन्त्यमा अब गरिबका छोराछोरीहरूलाई चाहिँ अब यो 2-4 दिन आन्दोलन गरेर स्कुल बन्द भयो भने केही फरक पर्दैन, खुलेपछि पढाएपछि भइहाल्छ, उनीहरू चाहिँ धेरै पढ्ने होइनन् के अरे, उच्च शिक्षा पढ्ने होइनन्, यो सामान्य लेख पढ गर्नु त जति जहिले पढाइ नै हुन्छ भन्छन् भने आफ्नो बच्चालाई चाहिँ अब बोर्डिङ स्कुलमा पढाउनु पर्छ, अब श्रीमतीलाई चाहिँ स्कुल बस छुट्ला, बेलैमा होस विचार गरेर स्कुल पुऱ्याउने भनेर यसरी आफ्नो बच्चा चाहिँ बोर्डिङ स्कुलमा पुर्याएको अवस्था छ। यसरी चाहिँ शिक्षकको सरकारी स्कुलमा पढाइरहने शिक्षकहरूको वास्तविक अवस्थालाई देखाउनु चाहिँ यसको विषयवस्तु रहेको पाइन्छ। र यसको उठान र बैठान हेर्दाखेरि चाहिँ यसमा पनि विपरीत भाव आउँछ राम्रैसँग, जुनमा चाहिँ सरकारी स्कुलमा जारी खाने मान्छेहरू चाहिँ आन्दोलन गर्ने तयारी गरिरहेका छन्, सरकारी स्कुल बन्द हुने अवस्था रहेको छ भने त्यसको त्यसरी चाहिँ उठान भएर आएको छ भने यसको अन्त्य चाहिँ निजी स्कुलमा चाहिँ लगिनुपर्छ है भनेर यसको संवादले बोलेको छ। यसरी अन्त्य चाहिँ विपरीत भावमा आएको छ। यसको आयाम पनि एकदम एक समय, एक घटना र एक स्थान सबै एक एक ठाउँमा आएको छ। यो राम्रो पक्ष हो। र पात्र विधान यसमा चाहिँ एकजना शिक्षक छन् जो आन्दोलनकारीको रूपमा देखेका छन् भने अर्की उसकी पत्नी छन्। पत्नीले चाहिँ कहाँ जान लाग्नु भनेर सुरुमा सोधेको अवस्था छ। यसरी उनीहरूको यहाँ चित्रण भएको छ। र कथानक ढाँचा सरल छ, यो बोधगम्य छ र यसको दृष्टिबिन्दु चाहिँ तृतीय पुरुषको ढाँचामा लेखिएको छ। र यो लघुकथा लेख्नुपर्ने खास दृष्टिबिन्दु चाहिँ यो सरकारी शिक्षकको दोहोरो चरित्रलाई चाहिँ उजागर गर्नु, त्यसलाई प्रस्ट्याउनु नै यसको चाहिँ दृष्टिबिन्दु रहेको छ। जबकि सरकारी शिक्षकहरूले चाहिँ आन्दोलन के को लागि गर्नु पर्थ्यो भन्दाखेरि प्रत्येक विद्यार्थीले चाहिँ राम्रो। हजुर, आवाज सुनिएको छ? हजुर नमस्कार फेरि।
मेरो म्युट भएको रहेछ, म बोलेको हजुरले नसुन्नु।
नमस्कार।
नमस्कार, आवाज आएको छ? हजुर सर, अहिले आवाज आएको थियो, अहिले फेरि आवाज आएको छैन। हजुर नबोलेर हो कि फेरि गयो? अहिले फेरि आवाज रोकिएको छ रामकुमार सरको। तर एडिङ चाहिँ भइरहनु भएको छ, जोडिरहनु भएको छ, तर आवाज भनेपछि फेरि डिस्कनेक्ट हुनुभयो कि जस्तो लाग्यो। फेरि डिस्कनेक्ट हुनुभएको छ, फेरि जोड्ने कोसिस गर्दैछु। आवाज अघि आइरहेको थियो तर मेरो आवाज नआएको हुनाले आएन कि भनेर उहाँ बाहिरिनु भएको जस्तो लाग्यो। अहिले फेरि भित्रिने कोसिस गरिरहनु भएको छ। अरू नदी खत्री सर निहालिरहनु भएको छ, स्वागत छ। निर्मला बराल म्याम निहालिरहनु भएको छ, स्वागत छ। रामकुमार सर जोडिनु, नमस्कार सर।
हजुर नमस्कार।
अघि म चाहिँ यहाँ म्युट भएको रहेछ, अनि हजुर बोल्दा म बोलेको सुन्नु भएन, अनि हजुर फेरि बाहिर भयो जस्तो लाग्यो।
हजुर नमस्कार।
नमस्कार, अब हजुर अगाडि बढ्नुहोस्।
हजुर ल अब अलिअलि आवाज आउने जाने भइरहेको रहेछ।
अहिले आइरहेछ, फेरि सुनिएन, फेरि सुनियो, अब फेरि सुनियो अलिअलि।
हजुर
बल्ल सुनियो।
ए हस् हस् नमस्कार। यहाँ आवाज केही पनि देखाएको छैन। ठिकै छ, यो सकिन सकिन लागेको थियो।
यसलाई टुङ्ग्याउनु होला।
हस् हस्। अब यो विषयवस्तु सबैलाई थाहा भइहाल्यो सरकारी शिक्षकको आन्दोलनको विषयमा। र यसको कमजोरी मात्रै भन्न बाँकी थियो। कमजोरी चाहिँ कस्तो कमजोरी छ भने यसमा चाहिँ सरकारले हेप्यो भनेको छ, तर कसरी हेप्यो, के गरेर हेप्यो भन्ने कुरा चाहिँ यो लघुकथाले बताउन सकेको छैन। एउटा कुरा त्यो भयो। त्यसपछि वारपारको आन्दोलन गर्ने भनेर भनेको छ पात्रले भन्छ, र त्यो वारपार आन्दोलन कसरी गर्ने भन्ने कुरा पनि यहाँ स्पष्ट आएको छैन। र यसले चाहिँ विगतको चाहिँ शिक्षकले गरेको आन्दोलनको झल्को चाहिँ दिएको छ, तर त्यो आन्दोलन चाहिँ कस्तो थियो, कसरी भयो, के भयो, शिक्षक सरकारले के गर्यो, शिक्षकहरूले के गर्यो भन्ने कुराको चाहिँ ऐनामा हेर्दा जसरी छर्लङ्ग देखिनु पर्ने थियो त्यो छर्लङ्ग चाहिँ आउन सकेको छैन। यस्तै यस्तै कमजोरी चाहिँ छन्। यस लघुकथाले चाहिँ एउटा शिक्षक आन्दोलनको विषयमा अभिव्यक्ति प्रस्तुत गरेको छ। ल आजलाई चाहिँ यति नै भन्दै यो लघुकथाको आजको समीक्षा यति नै भन्दै थप कार्यक्रम बिट मार्नलाई मैले तपाईँलाई नै अनुरोध गरेँ, किनकि आज धेरै डिस्टर्ब भइरहेछ हाम्रो सबैसँग चाहिँ म क्षमा प्रार्थी पनि छु, किनकि प्राविधिक कारणले चाहिँ अब यो रुकावट आइरह्यो। हस्, अब चाहिँ चितवनतर्फ नै लगाउँ यो माइक।
हस्, धेरै धेरै धन्यवाद छ हजुरले। अब 3-4 चोटि काटिएर पनि फेरि पुनः जोडिएर हामीलाई जे भए पनि साथ दिइरहनु भयो, धन्यवाद छ धेरै धेरै यसको लागि। विमला ले भएको छ, नमस्कार भन्नुभएको छ, नमस्कार छ। नदी सरले नमस्कार भन्नुभएको छ, नमस्कार छ। हार्दिक नमस्कार सम्पूर्णमा भन्नुभएको छ निर्मला म्यामले, नमन छ। मैले यहाँ भएका प्रतिक्रियाहरू पनि वाचन गरेर सकेँ र यतिन्जेल हामीलाई साथ दिएर निहालिरहनुभएका सम्पूर्णलाई स्वागत छ। शिव हरि अधिकारी सरले पनि यहाँ अन्त्यमा निहालिरहनु भएको देखेँ। छविलाल खड्का मगर सरले पनि निहालिरहनु भएको रहेछ। हजुरको लघुकथा भर्खरै आन्दोलन शीर्षकको वाचन तथा विमर्श भयो छविलाल सर, धेरै धेरै धन्यवाद छ हजुरलाई। मैले यहाँ देखेका साथीहरूको नाम पनि लिएँ र धेरैजना यहाँ मैले नाम लिन पनि नदेख्ने अवस्था छ। यहाँ कति साथीहरू चाहिँ आफ्नो फेसबुकमा साथी नभएको कारणले पनि देखिन्न प्रत्यक्ष रूपमा। कल्पना भण्डारी कटेल म्यामले निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। टिकाराम काफ्ले सरले निहालिरहनु भएको छ, स्वागत छ, नमन छ। मना तमाङले निहालिरहनु भएको छ, नमन छ। मैले देखेको सम्पूर्णलाई यतिन्जेल साथ दिनुहुने सबैलाई आउँदो पनि शुभकामना दिँदै स्वागत धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ बिट मार्छु। आउँदो होलीको सबैजनालाई शुभकामना छ। रामकुमार सरलाई पनि शुभकामना छ। सर फेरि सुन्नु भएन कि? र सबैजनालाई यसरी नै सधैँभरि साथ दिइरहनुहोला। प्रतिष्ठान लघुकथा प्रतिष्ठान नेपालको पेजमा लाइभ सुनिदिनु होला भन्दै आजको कार्यक्रम बिट मार्दछु। कार्यक्रममा भएका बाधा अवरोधहरूलाई स्वीकार्दै र आगामी दिनहरूमा त्यसलाई फेरि सच्याउने कोसिस गर्दै आज यहाँबाट बिदा हुन्छु। शुभरात्रि।